जिबी राईलाई दसैँ लागेको रहेछ र लिएर आयो भने म भन्न सक्दिनँ, नत्र जिबी राई नेपाल ल्याउँदैनन्। र यो केवल सोधिरहने र भनिरहने प्रश्न हो। त्यसकारण रवि लामिछानेले भनेका शब्दहरूमा व्याख्या गरेर बस्नुको औचित्य छैन। जिबी राईलाई रविले राम्रैसँग चिन्छन्, अनुहार देख्ने बित्तिकै नै चिन्छन्, स्वर सुन्ने बित्तिकै पनि चिन्छन्, पछाडिबाट देखे नै चिन्छन्।
टाढैबाट चिन्छ, पछाडिबाट देखि चिन्छन् होला
यो सबै कुरा थाहा छ हामीलाई। जबसम्म जिबी राई पक्राउ पर्दैनन् तबसम्म पक्राउ परे के ठग, सुन्नु न, ठग हात पर्यो भन्ने कुराको औचित्य नबोलौँ होइन, बोलौँ, पटक पटक हुन्छ यो, पटक पटक बोले पछाडि वेट घट्ने हो गृहमन्त्रीको।
लोकेसन।
नबोलौँ पत्रकारहरूबाट भाग्यो भनेर भोलिपल्ट अर्को शब्द लेखिदिइहाल्छन्। र यो भन्नका लागि मात्रै पनि नभने
भन्नका लागि मात्रै भन्नुभयो। भनेको जिबी राईको लोकेसन पत्ता लागेको छैन कि के?
पत्ता नलागे होइन। यसको बारेमा जुन सुन्नु न, फुल क्याबिनेट अहिलेको निरीह हो, फुल क्याबिनेट, यो पुरै क्याबिनेट निरीह हो होइन, पुरै क्याबिनेट निरीह, मन्त्री परिषदै निरीह हो।
पत्ता लागेको पक्राउ नगरिया हो। फुल क्याब मन्त्री परिषद नै निरीह हो, गृहमन्त्री मात्रै निरीह होइन कि मन्त्री परिषद नै निरीह हो।
बोले पनि नहुने, नबोले पनि नहुने। बोले समातेर ल्याउँदैन भनेर बोल्दै नबोलिकन हिँड्यो भनेदेखि पत्रकारले ऊ पत्रकारबाट भाग्यो, रवि लामिछाने कहीँ केही गर्न सकेन, ऊ पनि पुरानै ड्याङको मुला हो, हामी भनिहाल्छौँ।
गृहमन्त्री रवि लामिछानेले जिबी राईको लोकेसन पत्ता लागिसक्यो भनेर भन्नुभयो।
यो गफै नसुन्नु पर्ने, तपाईँले क्वेसन सोधिहाल्नुभयो। यो गृहमन्त्रीले पटक पटक मलेसियामा भएको, मलेसिया प्रधान गृहमन्त्रीसँग उहाँको समकक्षसँग मैले कुरा गरिसकेँ होइन, यी पटक पटक भन्दै आइएको छ। सँगसँगै दुर्गा प्रसाईले मलेसियामा छन् एउटा व्यक्तिको नामै लिएर त्यहाँकै सिटिजनसिप अथवा पिआर के हो त्यो एउटा पर्मानेन्ट रेजिडेन्सको लिएर बसेको नेपालीकै घरमा बस्छन् भन्ने कुराहरू अगाडि आइसकेका छ। मलेसियामा उनले भिल्ला किनेका छन् भनेर त्यो कुरा आइसकेका छ। अनि उनले चढ्ने गाडीको मूल्यसहितका कुराहरू बजारमा 80 करोडको गाडी चढेर हिँड्छन् भनेर त्यो शुद्ध 80 करोडको त भिल्ला र अनि 5 करोड 10 करोड जाने गाडी चाहिँ चढेर उनले जिबी राई चढेर हिँड्छन् भनेर र उनले यहाँको पैसा स्याम्पिङ गराएर त्यहाँ लगिसकेका छन् भन्ने कुराको व्यापक हल्ला बजारमा छ।
जिबी राईले चढ्छन् भनेर।
त्यो हल्ला सँगसँगै अरूले हल्ला गर्न पाए, यस्तो छ त्यस्तो छ भन्ने कुराहरू हुन पायो। अब हामीलाई यो तिलस्मी भइसक्यो भनेको यो कथाका निम्ति कथा, जस्तो दरबार हत्याकाण्ड रहस्यमय, मदन भण्डारीको हत्या रहस्यमय, मदन भण्डारीको ड्राइभर अमर लामाको हत्या रहस्यमय, यस्तै रहस्यमय घटनाहरूमध्येको अब के अरे हाम्रो डिल्लीराम खनालले जिबी राई जिउँदो भए पनि लिएर आउँछन् त यहाँ भनेर उनले दारू खाएर भने के खाएर भने त्यो बजारमा आयो, उनी जेल पनि बसेर आए होइन। यी विभिन्न कुराहरू जस्ता पनि कुराहरू उठ्दै आएर बजारमा यसले चाहिँ के लिइसकेको छ भने एउटा बजारको ऊ बनाइसकेको छ होइन। यो कुराहरू चाहिँ हामीहरूले सुनिरहेका छौँ। यी सब कुराहरू तिलस्मी हुँदै गएका छन्। त्यसकारण यो तिलस्मी गफहरू हुँदै जाँदाखेरिको गृहमन्त्रीले यो शब्दहरू पक्रेर लिएर आएर देखाएपछि मात्रै भन्ने हो। अब जनताको लागि तिलस्मी कुराहरू हुन्छन्। पत्रकारले प्रश्न सोधिहाले पछाडि फ्याट्ट एउटा जवाफ दिउँ भनेर दिया हो। त्यो जवाफ दिइसके पछाडि हामीले अब पटक पटक दोस्रो पटक कुरा भयो होला के भयो होला, जिबी राईलाई रविले राम्रैसँग चिन्छन्, अनुहार देख्ने बित्तिकै नै चिन्छन्, स्वर सुन्ने बित्तिकै पनि चिन्छन्, पछाडिबाट देखे नै चिन्छन्।
टाढैबाट चिन्छ, पछाडिबाट देखि चिन्छन् होला
यो सबै कुरा थाहा छ हामीलाई। जबसम्म जिबी राई पक्राउ पर्दैनन् तबसम्म पक्राउ परे के ठग, सुन्नु न, ठग हात पर्यो भन्ने कुराको औचित्य रहँदैन।
लोकेसन।
र पक्राउ परिहाले पनि जब जिबी राई मार्फत ठगिएका 5वटा सहकारीका बचतकर्ताहरूले आफ्नो बचत रकम फिर्ता पाउँदैनन् तबसम्म जिबी राई जहाँ भए पनि काहीँ के त्यसले केही माने राख्दैन, आम पब्लिकका लागि माने राख्दैन। र राज्यको सम्पत्ति पैसा गइसकेको र तपाईँको बिस्तारै व्यवस्थित तरिकाले गइदिएको भए देश र जनताको उन्नति प्रगति एउटा सिस्टम एप्रोचले त्यो अगाडि बढ्थ्यो भने त्यो कामहरू नभएसम्म यसरी ठगेर खानेहरूको बारेमा गफ गरेर यसो समातेर म समाउँछु, म ल्याउँछु, त्यो गर्छु, यो भने यो सुनेर यसको बारेमा व्याख्या गरेर बस्नु समयको बर्बादी मात्रै हो।
भनेको भनेको गृहमन्त्री रवि लामिछानेले जिबी राईको लोकेसन पत्ता लागिसक्यो भनेर भनेको चाहिँ भन्नका लागि मात्रै भनेको हो भए?
भन्नका लागि त्यो कुरो पक्राउ परेर नआउन्जेलसम्मलाई यस्ता शब्दहरू प्रयोग गरिदिँदाखेरि र प्रचण्डको सरकारको आयु बढ्ला, रविले गृह मन्त्रालयमा बस्दै गर्दाखेरिको बस्ने समय बढ्ला, कसै कसैलाई हो कि क्या हो भनेर अब चाँडै पक्रेर आउलान् कि भनेर ती बचतकर्ताहरूलाई के आश बढ्ला। यो एउटा छुट्टो कुरो रह्यो। तपाईँ हामीले यसलाई बहसको विषय बनाउन थाल्नु हाम्रो मूर्खतापूर्ण कुराकानी हुन्छ।
भनेको भन्नका लागि मात्रै भनेको, जस्तो आफ्नो आफ्नो सरकारको आयु बढाउनका लागि कसैले चाहिँ ए जिबी राई पक्राउ हुँदै रहेछन् भनेर कसैले भन्छ भनेर भन्नका लागि मात्रै।
बढाउनका लागि भन्नका लागि। अनि अर्को कुरो के भनेदेखि सबैभन्दा त्यो पनि नभनौँ, रवि लामिछानेको चाहिँ पत्रकारहरूले भेट्ने बित्तिकै के क्वेसन सोध्ने भनेपछि कि जिबी राई, कि सहकारी, कि निर्मला हत्याकाण्डको हो, अनि कि फाइल खोल। अधिकांशले नयाँ प्रोग्राम के, अगाडि बढ्ने कसरी, गरौँ के भनेर त्यो जवाफहरू काहीँ पनि खोजिँदैन र खोजिन्छ के भएका घटनाहरू आम जनसमुदायलाई थाहा पाइरहेका कुराहरू त्यसैलाई प्रश्न गरिन्छ। कतिपटक जो नबोलौँ होइन बोलौँ, पटक पटक हुन्छ यो, पटक पटक बोले पछाडि वेट घट्ने हो गृहमन्त्रीको। नबोलौँ पत्रकारहरूबाट भाग्यो भनेर भोलिपल्ट अर्को शब्द लेखिदिइहाल्छन्। र यो भन्नका लागि मात्रै पनि नभने
भन्नका लागि मात्रै भन्नुभयो। भनेको जिबी राईको लोकेसन पत्ता लागेको छैन कि के?
पत्ता नलागे होइन। यसको बारेमा जुन सुन्नु न, अहिले दिएको जवाफ पनि दोस्रो पटक मैले मलेसियाका समकक्षीसँग मेरो कुराकानी भइसकेको छ भनेर जवाफ दिएका छन् रवि लामिछानेले।
पत्ता लागेको पक्राउ नगरिया हो।
आजकै क्वेसनमा दिए जवाफ हो त्यो। त्यो जवाफ दिँदाखेरि दुईचोटि गर कि पाँचचोटि गर, नौचोटि गर कि एकचोटिमै गर, त्योसम्म मतलब होइन। जबसम्म परिणाम हात पर्दैन तबसम्म होइन। घरमा दाल छ, भात छ, तरकारी छ, के दाल छ, चामल छ, पानी छ, आगो छ, ग्यास छ, जम्मै कुरा छ, तर पकाइएन भने खानालाई थालमा पस्किने चिज त हुँदैन। भोक अनि त्यो मुखबाट थालमा पस्केर ती सबै चिजहरूको समन्वय गराएर मुखबाट भित्र पेटमा पुगिसके पछाडि नै भोक मर्ने हो। भनेदेखि खानाका लागि तयारी भयो भने पनि भोक लाग्दाखेरिको जनताले समातेर ल्यायो भने पनि अब खाना बसालेको छ, केही बेरमा पाक्छ भने पछाडि केही बेर भोक कुर्नलाई गाह्रो हुँदैन। हेर्नुहोस् है, जस्तो मैले भने नि अनिश्चितकालीन नेपाल बन्द, अनिश्चितकालीन लकडाउन भन्दाखेरि मान्छेलाई 2 दिन पनि सकसपूर्ण हुन्छ। 5 दिन चाहिँ पूर्ण रूपले 6 गतेबाट खुल्छ। आज 1 2 3 4 गते भयो, आज 6 गते भयो, 10 गतेबाट खोल्ने, 7 8 9 3 दिन चाहिँ कुनै पनि चिजहरू गाडीहरू गाडी घोडा जम्मै चल्दैन, पूर्ण रूपले नेपाल बन्द हुँदैछ भनेर दिन तोकेर भनिदियो भने 10 गते खुल्दाखेरि मान्छेलाई केही तनाव हुँदैन। किनभने 3 दिनलाई पुग्ने दाल तरकारी लिएर गएर राखेका हुन्छन् र 3 दिनसम्म त्यो लकडाउनमा उसमा कहाँ बस्ने, के खाने, कसरी त्यो 3 दिन बिताउने भन्ने बारेमा पहिल्यै प्रिप्लानेड हुन्छ व्यक्ति र उसलाई त्यो 3 दिन बितेको पत्तै हुँदैन, होइन? अलिअलि कार्यक्रम गर्दा गर्दै त्यो दिन गइहाल्यो, भोलिपल्ट हुने बित्तिकै भोलि यही दिन त हो नि, होइन, पर्सिबाट त उता जान परिहाल्छ, गरिहालौँ, पाइहालिन्छ भनेर त्यो हुन्छ, होइन?
जान पाइहालिन्छ भनेर भन्ने हुन्छ।
त्यस्तो कुराहरू मान्छेलाई हुन्थ्यो। यो अनिश्चितकालीनमा कहिले ल्याउने, के ल्याउने, कसरी आउने, के अरे ल्याउने भनेर भन्नुको तुक रहँदैन। तर रवि लामिछानेलाई यो कुरा भन्दै गर्दाखेरि यो तपाईँले भने जस्तो भन्नकै लागि भन्दा पनि अब जवाफ दिनका लागि बोले पनि नहुने, नबोले पनि नहुने। बोले समातेर ल्याउँदैन भनेर बोल्दै नबोलिकन हिँड्यो भनेदेखि पत्रकारले ऊ पत्रकारबाट भाग्यो रवि लामिछाने, कहीँ केही गर्न सकेन, ऊ पनि पुरानै ड्याङको मुला हो हामी भनिहाल्छौँ, हामी नै हो नि त भन्ने। अनि बोल्यो भनेदेखि अब फलान ठाँ छ लिएर आयो, पक्रेर लिएर आयो भने त सल्युट हानिहाल्छौँ नि फेरि हामी, होइन? सफल भयो भनेर पक्रेर मात्र लिएर आएर आउँदैन। अब जहाँसम्म लाग्छ यी बजारमा भएका कुराहरू, यी जुन सोसियल मिडियाबाट आएका कुराहरू छन्, उनले गाडी किनेका छन्, त्यहाँ भिल्ला किनेका छन् र उनले पैसाहरू स्याम्पिङ गरेर उहाँ लगेका छन्। त्यो रकमसहित जिबी राई लिएर आएर ती बचतकर्तालाई फिर्ता गर्यो भनेदेखि चाहिँ सर्वाधिक उत्तम उपाय भने चाहिँ त्यो हो।
भनेको गृहमन्त्री भएको रवि लामिछाने गृहमन्त्री भएको 100 दिनभन्दा नि बढ्ता भइसक्यो।
यत्रो समय समय एउटा नाति जिबी राईलाई पक्राउ गर्न किन नसक्यो, किन गृहमन्त्री होइन अब त निरीहमन्त्री भन्नुपर्ने बेला आइसक्यो भनेर कतिले भनिरहेका छन् नि। फेरि गृह होइन उहाँ अब निरीह हुने, निरीह मन्त्रीको उपाधि दिनुपर्छ भनेर कतिले भनिरहेका छन्।
एकदम एकदम गृहमन्त्री उनी त एक त निरीह नै हुन्। जुन देशको प्रधानमन्त्री नै निरीह छ त्यो क्याबिनेटको सदस्य के ऊ हुन्थ्यो। हेर्नुहोस् है, जुन देशमा अहिले नेकपा एमाले भन्ने सबैभन्दा ठुलो पार्टी होइन छ, जहाँ गिरिबन्धुको कन्ट्रोल छ, त्यसले तेस्रो दर्जाका नेताहरूलाई त्यहाँ मन्त्रालयमा पठाएको छ। त्यो नेकपा एमालेको आशीर्वादमा मात्रै एमालेको संरक्षण र एमालेको नीति तथा कार्यक्रममा हिँडेर एमालेलाई आय आर्जन जुटाइदिन सक्ने क्षमता भएकोले मात्र त्यो सरकारमा टिक्न सक्ने हो, नत्र एमाले तुरुन्तै फिर्ता बोलाइहाल्छ। भनेपछि फुल क्याबिनेट अहिलेको निरीह हो। फुल क्याबिनेट, यो पुरै क्याबिनेट निरीह हो, होइन, पुरै क्याबिनेट निरीह, मन्त्री परिषदै निरीह हो।
फुल क्याब मन्त्री परिषद नै निरीह हो, गृहमन्त्री मात्रै निरीह होइन कि मन्त्री परिषद नै निरीह हो।
त्यो मन्त्री परिषदले न सचिवलाई कुनै कामहरू आय आर्जनमा मिलीभगतमा बाँडीचुडी खाने हो भनेदेखि ती कुराहरू सबै भइहाल्छन् अहिलेलाई। होइन, प्लान बोकेर लिएर गएर कसैले कष्ट गरेर गर्नुपर्छ र कसैलाई असर गर्छ भनेदेखि त्यो कुनै पनि काम हुँदैन। न रविले भनेर प्रहरीले समाउँछ, न प्रचण्डले भनेर सचिवले टेर्छ। यस्तो क्याबिनेट यो त्यो काम छैन।
मै मात्रै
त्यो यिनीहरूलाई गाडी चढ्न र तलब बुझ्नदेखि सिवाय दोस्रो कुनै पनि काम छैन। तस्करीका सामानहरू सप्लाई गरेर कमिसन खानका लागि राम्रो काम हुन्छ यिनीहरूका लागि। त्यो कार्य सम्पादनदेखि बेगर जनपक्षीय कार्यक्रमहरूको एउटा पनि कार्य सम्पादन हुँदैन। जस्तो म तपाईँलाई भन्छु, यो निरीह सरकार भनेर यो सरकारले गएको वर्ष मिटर ब्याज पीडितहरूलाई भनेर सम्झौता गरेर पठाएको थियो, जसले चक्लेट शुद्ध खुवाएर पठाएको थियो रविले, रवि आफैले। सहकारी पीडितहरूलाई गएको चैतमा, हेर्नुहोस् है, अहिले भर्खर 12 महिना अगाडि, अहिले होइन, अघिल्लो पटक नै यो चैतसम्ममा दिने गरी सम्झौता भएको थियो, पैसा रकम फिर्ता गर्छु भनेर गएको चैतमा। आज त्यो चैत सिद्धिएर 7 महिना आउँदाखेरि सडकमा आइपुग्यो मान्छे र कसैले बचतको पैसा फिर्ता पाएको छैन। र यतिसम्म गरेको छ कि सरकारले त्यो सहकारी ठग्नीलाई त्यो ठगेको पैसा उपलब्ध हुने गरी ऐन पनि नियम कानुन बनाइदिएको छैन। मिटर ब्याज पीडित र चेक बाउन्स केसका व्यक्तिहरू होइन, अनाधिकृत कानुनलाई हातमा लिएर चेक बाउन्स गराएर गएका मान्छेहरूको सत्य तथ्य छानबिन गरेर वास्तवमा लगानीकर्ता पनि नमर्ने र ऋणी पनि नमर्ने गरी त्यो अभिभावकत्व निर्वाह हुने गरी कानुन बनाइदिएकै छैन। आज पनि त्यही चेकको आधारमा त्यो चेक बोकेर लिएर गएर व्यक्तिले अर्काको सम्पत्ति मुद्दा जितेर सम्पत्ति पनि लिलाम गराएर खाइरहेको छ आजको दिनमा पनि। जबकि सडकमा सम्पत्ति ल्याएको भन्दा बढी पैसालाई मिटर ब्याजमा लिएर गएर मेरो सम्पत्ति खाइदियो भनेर रुवावासी गरेर आजभन्दा एक वर्ष अगाडि नै सडकमा आएर मान्छेहरूलाई तपाईँहरूलाई अन्याय हुन दिन्न भनेको सरकार आजसम्म अन्याय हुन जनतालाई दिएको दिए गरेर केवल जनता लुच्ने र चुस्ने कामदेखि र भ्रष्टाचार गर्नेदेखि सिवाय अहिलेसम्म एक पाइलो पनि एउटा पनि काम गरेको छैन। र अनावश्यक स्टन्टबाजहरू गर्ने, अनावश्यक शब्दहरू बोल्ने र एउटा कुरो मैले त आह्वानै गर्नुपर्छ, अब भनेको मैले भने टेर्दैन कसैले, यो अहिलेका क्याबिनेटका कुनै पनि मन्त्रीले गरेका कुनै पनि गतिविधिहरू क्यामेराले कैद गरेर लिएर आएर कुनै पनि हाते टिभी होस् या भित्ते टिभीबाट प्रचार प्रसारको कार्यक्रम बन्द गराइदिनुपर्छ।
हुन्छ। अब अन्तिममा जस्तो जिबी राईलाई चाहिँ मलाई खोज्ने जिम्मा दियोस्, म 7 दिनभित्र जिबी राईलाई नेपाल ल्याइदिन्छु भनेर दुर्गा प्रसाईले पटक पटक भन्दै आउनु भएको छ। साँच्चै दुर्गा प्रसाईले जिबी राईलाई पक्राउ गर्न सक्नुहुन्छ? यो राज्यभन्दा शक्तिशाली दुर्गा प्रसाई
यो सब अब सुन्नुहोस्, म दुर्गा प्रसाईलाई मात्रै भन्दिनँ, पत्ता लगाइसकेका ठाउँबाट अन्य कुराहरूमा कसको के क्षमता छ त्यो आफ्नो कुरा रह्यो, तर मलाई ढुक्क छु म 95% मलेसियन सरकारले जिबी राई नेपाललाई सुपर्दगी गर्दैन।
किन?
कुनै पनि देशमा गएका यो नेपालभित्रैबाट पनि यी सबै नेताहरूलाई पनि थाहा छ, यो क्याबिनेटका सदस्यहरूलाई पनि थाहा छ, सरकारमा बस्ने धेरै मान्छेलाई थाहा छ र र यद्यपि सरकारमा पटक पटक मान्छे परिवर्तन भइराख्ने हुनाले सबै जानकारी त्यहाँ नभए पनि प्रहरी प्रशासनभित्रका भएका हैन, सिआइबी र इन्टरपोलभित्रका इन्टरपोलमा कार्यरत हरेक कर्मचारीलाई कण्ठ छ यो देशबाट, यो देशमा अपराध गरेर अनि यो देशमा ठगी गरेर यो देशमा भ्रष्टाचार गरेर विश्व अमेरिका, अस्ट्रेलिया जस्ता विकसित देशहरूमा गएर त्यो पैसा लिएर विकसित देशमा पुगेको मान्छे कुनै पनिलाई लगभग यो आर्थिक मामलामा गएका मान्छेहरूको 99% सम्मलाई इन्टरपोल मार्फत पनि देश फिर्ता गराएको छैन।
अनि ठ्याक्कै मैले यहाँलाई सोधेको चाहिँ दुर्गा प्रसाई पटक पटक उहाँले भन्दै आउनु भएको छ कि जिबी राई चाहिँ मलाई पक्राउ गर्ने जिम्मा दियोस्, म 7 दिनभित्र पक्राउ गरेर जिबी राईलाई नेपाल ल्याइदिन्छु भनेर भन्नुभएको छ।
एकदम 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 त्यो एउटा कुरो उनले त्यहाँ भएका मान्छेहरूबाट पत्ता लगाइदिनु पर्ने, राज्यले त्यो शक्तिसहित दिनुपर्छ। जस्तो दुर्गा प्रसाईले भनेको कुरो राज्यले पक्राउ गर्ने अधिकारसहित दुर्गा प्रसाईलाई दिने हो भनेदेखि ऊ भएको च्यानल थाहा पाएको मान्छेले त्यो सम्पर्कमा रहेका मान्छेहरूबाट लिएर आउन त्यो सजिलो हुन्थ्यो। त्यो राज्यले दुर्गा प्रसाईलाई त्यो अधिकार दिँदैन
भनेको राज्यले दुर्गा प्रसाईलाई त्यो अधिकार दिने हो भनेदेखि चाहिँ दुर्गा प्रसाईले 7 दिनमा जिबी राईलाई पक्राउ गर्न सक्छन्।
त्यो हो भने त्यो सकिन्छ। एक त दिने कानुनी रूपमा प्रावधान पनि छैन दुर्गा प्रसाईलाई जिम्मा दिने हो भनेदेखि उनको च्यानलबाट त्यो गर्न सक्छन्, त्यसलाई प्रोबाबिलिटीमा राख्न सकिन्छ।
होइन, यदि दिने हो भनेदेखि
तर अहिले हाम्रो कानुनले त्यसरी अधिकार दिने ठाउँ छैन। दुर्गा प्रसाईलाई प्रयोग गरेर लिएर जान सकियो, दुर्गा प्रसाईलाई अधिकार दिने ठाउँ छैन। एक दोस्रो भए पनि दिँदैनन्, किनभने दुर्गा प्रसाईले गृहमन्त्रीले गर्न नसक्ने काम दुर्गा प्रसाईले गरे भन्ने भइसके पछाडि दुर्गा प्रसाईको जान्छ माथि, हैन, दुर्गा प्रसाई माथि जान्छन्। त्यो जाँदाखेरि यिनीहरूको इमेज तल झर्छ, त्यसकारण यिनीहरूको नाक जोगाउन पनि दुर्गा प्रसाईलाई दिँदैनन् र दिइहाल्दाखेरि पनि नेपालको कानुनले दिने कन्डिसन छैन। हेर्नुहोस् है त्यो। अनि मैले अघि भने नि, आर्थिक रूपमा गइसके पछाडि त्यो देशभित्र पसिसकेको पैसा कुनै पनि देशले बाहिर जान दिँदैन। तपाईँ हाम्रा छोराछोरीहरूलाई उनीहरूका घरमा श्रम गर्न जाने मान्छेहरू, श्रम गर्ने मान्छेहरू मार्केटमा अभाव भएर विकसित देशका व्यक्तिहरूले निश्चित समय काम गर्ने र राज्यबाट सुविधा लिने भएको हुनाले चाहे दुबई, कतार, मलेसिया सबै हिजोको दिन उनीहरू बाख्रा पालेर, ऊँट पालेर, ऊँट दोहेरै खाएका थिए, तर अहिले यिनीहरूको राज्यबाट सबै कुराको फेसिलिटी पाइसकेका छन्। जति कमाएको पैसाले रमाउँदै हिँडेका छन्, होइन, जग्गा जमिन घाँस बाँस सबैको व्यवस्था राज्यले गरिसकेका छ। उनीहरू स्वास्थ्यका लागि मात्र 2-4 घन्टा काम गर्छन्, अरू काम गर्दैनन्।
हुन्छ, ठिक छ।
र भन्न म भन्दैछु, अनि 24 घन्टा सर्भिस चाहिँ प्रोभाइड हुनु परेको छ। त्यो प्रोभाइड गर्ने चाहिँ आफ्नो जनशक्तिले नगर्ने भएको हुनाले विकसित देशहरूले विदेशबाट, आफ्नो देशभन्दा फरेन कन्ट्रीहरूबाट त्यस्तो खाले मेन पावरहरूलाई भित्र्याउने चलन छ। जब ती भित्रिन्छन् उनीहरूलाई तलब दिएर वर्ष दिन पछाडि जस्तो चाइनामा जस्तो होइन पठाइदिने, फर्काइ गर्ने, दुबई कतारमा जस्तो होइन त्यहाँ स्थायी बसोबासलाई नदिएर त्यहाँबाट निकालिदिने गर्ने हो भने त्यो निकालिदिने हुन्थ्यो र तपाईँको मान्छेहरू फर्किन्थ्यो। अब जाबो उसले कमाएको घर बेचेको पैसा फिर्ता लिएर जाला भनेर त अमेरिकाले उसलाई फुल फेसिलिटी दिएर त्यो पैसा यता ल्याउनु नदिया हुनाले सिटिजनसिपै उहीँको बनाइदिन्छ, होइन, अस्ट्रेलियाले उहीँको बनाइदिन्छ, युरोपले राम्रो कमाइ भएका डक्टर इन्जिनियरहरूलाई त्यहीँ फेसिलिटी सहित र सुविधा सम्पन्न तलबहरू दिएर त्यहीँ राखिदिन्छ। त्यो एउटा क्षमतालाई त फिर्ता गर्दैन भने त्यो रकमसहित किन फिर्ता गर्थ्यो?
जिबी राईलाई फिर्ता गर्दैन भनेपछि अब अन्तिममा
गर्दैन। अनि अर्को यसा सुन्नुहोस् है, अर्को के छ भनेदेखि दुबई कतारले पनि अहिले जबकि उनीहरूले त्यो समुद्रमा सहर बनाए नि, त्यहाँ आवासीय क्षेत्रहरू होटलहरू जम्मै खोलेर आवासहरू बनाएका छन् नि, ती आवास विश्वका सबैभन्दा महँगा आवासहरू छन्, जुन समुद्रको मा उनीहरूले आर्टिफिसियल आइल्यान्ड बनाएर त्यो आइल्यान्डमा बस्ती राखेका छ। त्यो जमिनमा शुद्ध उनीहरूले आफ्नो जनताले एफोर्ड नगर्ने भएको हुनाले देशभित्र विदेशी पैसा आओस् भनेर त्यो आइल्यान्ड त्यो महँगोमा बेचेर अनि उनीहरूलाई नै सिटिजनसिप, जसले किन्छ त्यसलाई सिटिजनसिप दिएर दुबई कतार जस्ता देशहरूले त विश्वका धनीहरूलाई आफूलाई स्थायी रूपले बस्ने इजाजत दिएका छन् भने नेपालबाट अरबौँ रुपियाँ पैसा लिएर गएका, अरबौँ रुपियाँ पैसा भनेको करोड करोड डलर हुन्छ, करोडौँ डलर लिएर गएको मान्छेलाई त्यो डलरसहित मान्छे फिर्ता गर्नलाई कसैले नै गर्दैन, त्यो सम्भवै छैन, त्यो गर्दैन, त्यो 95% गर्दैन। म एबनर्मल केही गरी होइन, अब अनफर्चुनेटली जिबी राईलाई दसैँ लागेको रहेछ र लिएर आयो भने म भन्न सक्दिनँ, नत्र जिबी राई नेपाल ल्याउँदैनन्। र यो केवल सोधिरहने र भनिरहने प्रश्न हो। त्यसकारण रवि लामिछानेले भनेका शब्दहरूमा व्याख्या गरेर बस्नुको औचित्य छैन।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति, समय दिनु धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।